माथि हाइटप कब्जा गरेर लड्न चाहिँ तयारी भएको हो। तर के भने उनीहरूको अग्रिम तयारी नभए हुनाले माओवादीले अलि छिटो छिटो फास्ट फास्ट लखेट्दै लगे र यहाँबाट यो डाँडाबाट गएर माथि फर्काएर कब्जा गर्ने काम हो। सदबरिया लडेर विजय गरे हुनाले उल्लासका साथ उहाँहरू चाहिँ एकदम हुटिङ गर्दै आउनुभएको थियो। तर यो मुर्कुटी बजारमा ठ्याक्कै त्यसबेला प्युठानतिरबाट एउटा चाहिँ शाही सेनाहरू आएर मुर्कुटी बजारमै बसेर उनीहरू खाना पकाएर खाना थालेका थिए। अनि म आत्तिएँ। हामी आफै गाडेको चाहिँ 13 जना हो, माओवादीले 14 जना दाबी गरे, सरकार पक्षबाट 12 जना दाबी गरे। हामीले रियल्ली गनेर हामीले आफै गाडेको, हाम्रै हातले गाडेको चाहिँ 13 जना हो।
सर, सुरुमा हजुरको परिचयबाटै सुरु गरौँ न।
ए हजुर, मेरो नाम एनुराज खत्री, बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष।
अहिले चाहिँ तपाईँ यहीँ मुर्कुटी बजारको स्थानीय बासिन्दा पनि हुनुहुन्छ?
म चाहिँ यही मुर्कुटी गाउँमा पर्छ मेरो घर, ठ्याक्कै बजारै त होइन, ती नजिकै गाउँमै हो मेरो घर।
अहिले चाहिँ स्थानीय जनप्रतिनिधि।
अहिले स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष।
2059 सालमा यहाँ मुर्कुटीको जुन घटना भएको थियो, तत्कालीन नेकपा माओवादी विद्रोही शक्ति माओवादीका सेनाहरू र नेपाली सेनाको बिचमा, त्यति बेलाको तत्कालीन शाही सेनाको बिचमा जुन लडाइँ भएको थियो, त्यो दिन तपाईँ घरमै हुनुहुन्थ्यो?
हजुर, म घरमै थिएँ। वैशाख 1 गते चाहिँ स्कुल छुट्टी थियो, त्यो कारणले म घरमै थिएँ।
तपाईँ त्यति बेलामा अध्यापन गराउनुहुन्थ्यो?
म प्रावि मसुरीमा अध्यापन गराउँथेँ, म टिचर हुँ।
त्यो दिनलाई कसरी सम्झाउनुहुन्छ आजको दिनसम्म आइपुग्दाखेरि? हुन त यति बेला माओवादीले हतियार बिसाएको करिब 15 वर्ष बितिसक्यो होइन, तपाईँ स्थानीय भएको नाताले त्यो घटनालाई कसरी स्मरण गर्नुहुन्छ?
त्यो वैशाख 1 गते दिउँसो ठ्याक्कै 12:15 बजीतिर म घरमै थिएँ। बारीमा गहुँ काटेर मान्छेहरू गहुँ स्याहार्दै थिए। त्यसबेला चाहिँ 12 बजीतिर, 12:15 बजीतिर घोराइतिरबाट एउटा गाडी आयो। त्यसमा चाहिँ यो माओवादी सेनाहरू बसमा हुटिङ गर्दै, बसभित्र पनि प्याक थियो र बाहिर माथि छतमा पनि प्याक थियो, हुटिङ गर्दै आइराखेका थिए।
कहाँदेखि चाहिँ आउनुभएको रहेछ उहाँहरू चाहिँ?
उहाँहरू चाहिँ सदबरिया लडेर विजय गरे हुनाले उल्लासका साथ उहाँहरू चाहिँ एकदम हुटिङ गर्दै आउनुभएको थियो। तर यो मुर्कुटी बजारमा ठ्याक्कै त्यसबेला प्युठानतिरबाट एउटा चाहिँ शाही सेनाहरू आएर मुर्कुटी बजारमै बसेर उनीहरू खाना पकाएर खाना थालेका थिए। अनि म आत्तिएर अब यहाँ भिडन्त हुने भयो भन्ने सोचेर मैले तलबाट घरबाट म निस्किएँ, बाटोतिर दौड्दै निस्किएँ। तर चाहिँ उहाँहरू सुन्नु भएन, बस कुदाइ राखेको थियो, बजारतिर आइहाल्यो। र त्यसको एकछिनपछि मैले केटाकेटी स्याहार्दै थिएँ, अब भिडन्त हुने भयो भन्ने मलाई चाहिँ थाहा भइसक्यो। र मैले साना केटाकेटीहरूलाई चाहिँ स्याहार्दै भित्र चाहिँ लो आओ भित्र आओ, यहाँ चाहिँ अब गोली हानाहान हुन्छ भनेर मैले स्याहार्दै थिएँ। त्यसपछि एक्कासी चाहिँ चडाङ चुडुङको आवाज आयो र युद्ध सुरु भयो। हजुर,
त्यति बेलामा तपाईँहरूको घर परिवारमा को को हुनुहुन्थ्यो?
घरमा चाहिँ म थिएँ र भाइ बारीमा गहुँ काट्ने मेलोमा गएको थियो। भाइ पनि टिचर नै हो। त्यसबेला चाहिँ हामी गहुँ स्याहार्ने व्यस्ततामा थियौँ। र त्यही वैशाख 1 गते नयाँ वर्षको दिन भयो हुनाले, छुट्टी भयो हुनाले हामीले त्यही मौका पारेर मेलापातको काम गर्न लागेका थियौँ।
गाउँमा एक्कासी त्यो आफ्नै घर आँगनमा बमबारुदको आवाजहरू सुन्दाखेरि, बन्दुकका आवाजहरू सुन्दाखेरि गाउँलेहरू त्रसित बन्नुभएको थियो होला है?
एकदमै तर्सित बन्नुभएको थियो। अब गोरु एकजनाको चाहिँ गोरु मर्यो, घरमा आगो लागि भयो, लन्चर माओवादी सेना त्यहाँ लुक्या छ भन्ने ठानेर बजारबाटै हानेको, यही मन्दिरनिरबाट हानेको लन्चरले हिती माथिको घरको चाहिँ आगो लागि भएको थियो। त्यो घर चाहिँ ध्वस्त भयो। हामीले चाहिँ त्यहाँ आगो निभाउन पनि नपाउने अवस्था भयो। आगो निभाउन आउँदा सेनाहरूले चाहिँ हामीलाई त्यस बेला मार्छन् कि भन्ने डर हुन्थ्यो। हामी आगो निभाउनसम्म आउन सकेनौँ।
कति घन्टा जति लडाइँ भयो लगभग
लगभग 2 घन्टा जति चाहिँ लडाइँ भयो यही मुर्कुटी बजारमै।
यही मुर्कुटी बजारमै? त्यति बेलामा यो बजारको स्वरूप यस्तै नै थियो, संरचनाहरू?
अलि फरक थियो। यस्ता यो ठुला घरहरू, यो स्वास्थ्यको ठुलो भवन थिएन, यो यिनी भवनहरू बनेको थिएन, अलि चाहिँ ऊ थियो, त्यो सानो घर थियो। त्यो घरको आँगनमै बस हिँडेर यो ट्र्याक्टर रोकेरै बस रोकिया थियो। र यहीँ चाहिँ एकजना चाहिँ यहीँ घटनास्थलमै मरे र लतारेर यहाँ तलतिर मरे। हामीले तिनी मरेका माओवादी सेनाहरूलाई यहाँ तल हिती नजिकै यो उसमा चाहिँ अहिले पनि माओवादीको च्यान भन्छन्, त्यहाँ एउटा चाहिँ खाल्टोमा 3 जना गाड्यौँ।
हिती नजिकै यतातिर 2 जना गाड्यौँ र माथितिर चाहिँ
कतिजना चाहिँ माओवादीहरू यो ठाउँमा शहीद हुनुभयो?
खासै हामी आफै गाडेको चाहिँ 13 जना हो। माओवादीले 14 जना दाबी गरे, सरकार पक्षबाट 12 जना दाबी गरे। हामीले रियल्ली गनेर हामीले आफै गाडेको, हाम्रै हातले गाडेको चाहिँ 13 जना हो। सुरुको दिन त्यस दिन चाहिँ माओवादी के अरे शाही सेनाहरूले ती मरेका माओवादी लडाकुहरूलाई गाड्न भन्यो, हामी गाड्यौँ। त्यसको भोलिपल्ट फेरि माओवादीका साथीहरू आउनुभयो, तिनलाई निकाल्न पठाउनु भयो, फेरि कोदालो फरुवा लगेर फेरि त्यो निकाल्यो।
अर्को पटक फेरि
अर्को दिन चाहिँ हामीले निकाल्यो। फेरि
पछिल्लो दिन चाहिँ फेरि माओवादीका मान्छेहरू नि खोज्न आउनुभयो।
खोज्न आउनुभयो र को को साथीहरू हामीले चिन्नुपर्छ, यो चाहिँ निकाल्नुहोस् भनेपछि यहाँनिर यतिजना केटीहरू हामीले गाडेका छौँ, यहाँ यतिजना केटाहरू गाडेका छौँ भनेर हामीले भन्यौँ। त्यसपछि खन्न पठाउनु भयो, फेरि हामीले खन्यौँ।
महिला लडाकुहरू पनि हुनुहुन्थ्यो माओवादीको,
हुनुहुन्थ्यो एकदमै चाहिँ युवतीहरू, पट्टी युवतीहरू हुनुहुन्थ्यो।
पछाडि फेरि गाड्नुभयो।
पछाडि फेरि गाड्यौँ।
त्योभन्दा पछिल्ला दिनहरूमा फेरि राज्य पक्षबाट या विद्रोही पक्षबाट यो गाउँमा आउने अनि तपाईँहरू जस्ता सर्वसाधारणहरूलाई दुःख दिने कामहरू पनि भयो यो ठाउँमा, यो बस्तीमा
त्यो भएन। त्यति बेलै एकजना मान्छे यहाँ घाइते भएको थियो, सर्वसाधारण चाहिँ त्यति बेला एकजना घाइते भएको थिए। तत्कालै चाहिँ हेलिकप्टर ल्याएर त्यो घनश्याम परियार भन्नेलाई काठमाडौँ पुऱ्यायो। 2-3 महिनापछि उनी राज्यले नै पुऱ्यायो।
राज्यले नै।
त्योभन्दा पछि पनि अब त्यस्तो किसिमको दोहोरो मार त परिराख्यो नै। त्योभन्दा पछि यही तपाईँको टोड्का लेक भन्ने ठाउँमा 7 दिन लगभग भएको थियो। माओवादीहरूले एउटा चाहिँ कार्यक्रम गरेर गोप्य रूपमा कार्यक्रम गर्ने सेन्टरहरू राखेर त्यो गर्नुभएको थियो। त घोराइबाट फेरि बसमा सेनाहरू थाहा पाएर आए र त्यहाँबाट चाहिँ लखेट्दै आउँदाखेरि 2 जना मान्छे झेलनेटामा चाहिँ मरे। फेरि पछि फेरि अर्कोपल्ट मर्ने काम भयो।
त्यति बेलामा लगभग माओवादीका ती लडाकुहरू छापामारहरू कतिको सङ्ख्यामा जति थिए तपाईँहरूले अनुमान गर्दाखेरि?
यो लडाइँ हुने बेला त्यो वैशाख 1 गते पुरै बसभित्र चाहिँ सिट प्याक भएर माथि हुटमै धेरै थिए। त्यसले गर्दाखेरि 60-70 जनाभन्दा कम, 70-80 जनाभन्दा कम थिएनन् होला।
त्यति बेलामा सतबरियाको सशस्त्र प्रहरीको क्याम्पमा बाट चाहिँ कब्जा गरेर ल्याएको हतियारहरू यो ठाउँबाट फेरि राज्य पक्षले फिर्ता लगेको भन्ने छ नि, त्यो पनि हो
हतियारहरू पनि फिर्ता लगे र त्यहाँबाट ल्याएको केही पैसाहरू आफ्नो खर्च पानीका ल्याएका पैसा हुँदा हुन्, त्यो पैसा चाहिँ मरेका ती ऊहरू थिए जो मारिएका शहीदहरू थिए, तिनका चाहिँ जेबबाट चाहिँ निकाल्ने लग्ने काम चाहिँ भयो।
त्यति बेलामा।
त्यो तर यति पैसा ल्यायौँ भनेर उनीहरूले भनेनन्। पैसा लग्या हुन्, गाड्ने बेला तिनीहरूले चाहिँ जेब तलास गरेर जेबहरू उ गरेर पैसा लगे। तर फेरि पछि मिडियामा यति पैसा चाहिँ माओवादीबाट बरामद गरेर सेनाहरूले लगे भन्ने चाहिँ मिडियामा आएन।
त्यति बेलामा दोहोरो फायरिङ नै भयो कि एकपक्षीय रूपमा फायरिङ मात्रै भयो तपाईँहरू देखेअनुसार?
एकदमै हामीले रियल्ली आँखाले देखाएको दोहोरै फायरिङ भयो। हाम्रो घरकै सपोर्ट ल्याएर र त्यहाँ हान्ने काम भयो। अहिले पनि त्यो हाम्रो छतमा एउटा प्वाल छ, त्यो गोली लागेर र फुट्या छ, हाम्रो घरै फुट्या थियो त्यस बेला। कति चाहिँ ऊहरू गरे, बाख्राहरू तर्से, घरका भित्ता भित्तामा गथे। यहाँनिर बिजुलीको पोल चाहिँ अहिले पनि प्वाल परेको छ, त्यो सेनाहरूले हानेको उसले चाहिँ प्वाल परेको। माओवादी तर्फबाट पनि त्यो माथि हाइटप कब्जा गरेर लड्न चाहिँ तयारी भएको हो। तर के भने उनीहरूको अग्रिम तयारी नभए हुनाले माओवादीले अलि छिटो छिटो फास्ट फास्ट लखेट्दै लगे र यहाँबाट यो डाँडाबाट गएर माथि फर्काएर कब्जा गर्ने काम भयो। त्यसपछि माओवादीहरू भाग्दै गए,
त्यसपछि माओवादीहरू सबै रिटर्न भए।
रिटर्न भए।
त्यति बेलामा ल्याएको गाडी चाहिँ यहीँ थियो।
गाडी धेरै पछि त्यही त्यस बेला खलासी भएर चलाउँदै आएकोलाई चाहिँ चलाउन पठाएर, त्यही खलासीलाई चलाउन पठाएर फिर्ता लगे, घोराइतिर लगे।
अनि त्यति बेलामा त्यो राज्य पक्षका शाही सेनाहरू त्यही दिन नै रिटर्न भयो कि केही दिन बसे यतातिर?
त्यस दिन चाहिँ पुरै हेलिकप्टरहरू यताउता अन्धधुन्द हेलिकप्टरबाट पनि गोली हान्ने काम भयो र त्यो यहाँ एकजना सर्वसाधारण घाइते भएको थिए, त्यसलाई चाहिँ एकचोटि चाहिँ त्यसलाई लग्ने काम भयो। फेरि अर्कोपल्ट आयो, सेनाहरू थपिए, फोर्स थपिए र त्यस दिन राति यहीँ बसेर अर्को दिन बिहान तिनीहरू गए। त्यो उनीहरू गएको केही समयपछि फेरि माओवादीका साथीहरू आएर फेरि त्यो गाडेका जति लासहरूलाई निकाल्न पठाउने काम भयो।
त्यति बेलामा यो बाटो त्यति राम्रो पनि थिएन होला है, अलिक कच्ची नै थियो होला बाटो पनि।
अहिलेभन्दा अलि साँघुरो थियो, बाटो साँघुरै थियो।
खासमा यो बाटो घोराई भएर निस्कियो भने यो मुर्कुटी भएर चाहिँ कुन गन्तव्यसम्म पुग्छ यो बाटो?
यो घोराई मुर्कुटी प्युठानको यो देवीस्थान उसमा जुट्न जान्छ, यो प्युठान जुट्छ,
त्यति बेलामा सायद माओवादीहरूको लक्ष्य पनि त्यही दिन थियो होला, मुर्कुटी भएर प्युठानै निस्किने भन्ने थियो होला है।
सायद त्यही थियो होला।
र प्युठानतिरबाट आएको सेनाहरू मुर्कुटी बसेर खाना खाने काम भइरहेको थियो, त्यो अनि भिडन्त भइहाल्यो।
तर राज्य पक्षका शाही सेनाहरू चाहिँ यो लेकमा आएर टप कब्जा गरेको तपाईँहरूले पहिले नै अग्रिम थाहा थियो है?
थाहा थियो त्यो थाहा भए हुनाले चाहिँ हामी घरबाट सकभर यहीँबाट रिटर्न आउनु भनेर हामीले चाहिँ म दगुर्दै माथि निस्केँ, बोलाएँ, हात दिएँ, कराएँ, तर बसमा चाहिँ हुटिङ गर्दै आउनु भएको थियो, उहाँहरू आइहाल्नुभयो र भिडन्त भइहाल्यो।
तपाईँहरू गएर पनि खोज्नुभयो। त्योभन्दा पछाडि माओवादीहरू यो गाउँमा फर्केर आएनन्,
माओवादीहरू आउनुभयो, आउनु त आउनुभयो, तर त्यसरी चाहिँ लडाइँ भएन।
दोहोरो लडाइँ चाहिँ भएन। कहिलेकाहीँ राज्य पक्षको सेना प्रहरीहरूको गस्ती पनि चल्थ्यो यो बस्तीमा,
एकदमै चल्थ्यो। यो मुर्कुटी ठ्याक्कै पानीको अलिकति सुविधा भएको ठाउँ भए हुनाले यो खाना टाढाबाट आउनुहुन्थ्यो, एक दिन दुई दिनका भोका आउने, यहीँ चाहिँ भाँडा बर्तन मागेर पकाउने खाने हुन्थ्यो, फेरि उहाँहरू जानुहुन्थ्यो।
जनताहरूलाई दुःख दिने काम त भएन
त्यस्तो भएन। अलि त्यस बेला चाहिँ एकजनाले चाहिँ यसलाई मारौँ मारौँ भन्ने, अर्कोले चाहिँ होइन यसलाई मार्ने होइन भन्ने, त्यस्तो खालको रोल खेलेर चाहिँ हिँड्नुहुन्थ्यो, तर्सित त गर्नुहुन्थ्यो उहाँहरूले, गाउँमा तर्सित गर्ने काम हुन्थ्यो।
त्यति बेलामा।
हजुर।
तपाईँ चाहिँ बङ्गलाचुली वडा नम्बर 5 को वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, यहाँको स्थानीय पनि हुनुहुन्छ। अहिले स्थानीय जनप्रतिनिधिमा निर्वाचित भइसकेपछि अहिले चाहिँ अब यो 5 नम्बर वडाको समग्र विषयमा, यहाँको विकास निर्माणको विषयमा, यहाँको भौतिक पूर्वाधारहरूको विकासको बारेमा के कस्ता योजनाहरू बनाउनु भएको छ?
जुन हिसाबले म आफू पनि माओवादीको समर्थक मान्छे त्यस बेला पनि, युद्धको बेला पनि र पछि यो निर्वाचनको प्रक्रियामा आएपछि समुदायलाई फेर्न सकिन्छ, फेरबदल गर्न सकिन्छ, यो माओवादीले आधारी इलाका बनाएको ठाउँ यसलाई फेर्न सकिन्छ। माओवादीहरूले चाहिँ हिजोको दिनमा जुन तरिकाले जनसत्ता चलाएको थिए त्यो तरिकाले जनसत्ताको एउटा रूप हो भन्ने सोचेर मैले शिक्षक पेसाबाट 29 वर्ष 7 महिनासम्म मैले नोकरी गरेँ र अरू 9 वर्ष मैले नोकरी गर्न पाउँथेँ उमेरको हदले। मैले त्यो नोकरी छोडेर जुन समाजसेवामा लागेँ, परिवर्तन गर्छु भन्ने हिम्मतका साथ लागेँ, तर मैले सोचे जस्तो यहाँ आएर भएको मैले महसुस गरेको छैन।
तपाईँले जुन सपना बोकेर निर्वाचनमा लड्नुभयो, निर्वाचित हुनुभयो, त्यो सपना पुरा भएनन् या आफू अध्यक्ष भएर पनि ती सपनाहरू पुरा गर्न सकेका छैन भने तपाईँको थम्माइ
एकदमै मलाई त्यही फिलिङ हुन्छ।
स्थानीय सरकार सञ्चालनको नीति नियमले हो कि तपाईँहरूले कसरी चाहिँ बाँधिनु भएको छ भने कि कसरी चाहिँ तपाईँहरू त्यो अवस्थामा पुग्नुभयो, जो आफूले सोच्नु भएको छ त्यो चाहिँ गर्न सक्नु भएको छैन?
यो चाहिँ एक्लैले गरेर नहुने हो, यो टिमवर्कको कुरा हो। यसमा चाहिँ सिङ्गो कार्यपालिका, गाउँपालिका, सिङ्गो चाहिँ गाउँसभाका सदस्यहरू सबैको त्यस्तो किसिमको टिमवर्क भयो भने त्यो सकारात्मकतिर गयो भने हुने कुरा हो। यसमा चाहिँ के छ भनेपछि यो महिला, दलित, जनजाति यो सबै समेटेर जुन एउटा संयन्त्र बनिया छ, यसमा चाहिँ हाँक्ने भनेको एक दुईजनाको चाहिँ त्यो तब्का हुन्छ। त्यसलाई पनि फेरि पार्टीले जुन तरिकाले चाहिँ बेला बेलामा प्रशिक्षण दिएर यसरी गर्न पर्छ भनेर पार्टीको लाइन अनुसार जनप्रतिनिधि चल्न पर्थ्यो, त्यो खालको अवस्था रहेन। जनप्रतिनिधिहरू आफ्नै तरिकाले चलिरहे, पार्टीहरू प्यारालाइसिस भएर जिल्लामा चाहिँ खादिएर बस्ने काम भयो। यो 2-2.5 वर्षको अन्तरालमा जनप्रतिनिधिलाई जम्मा गरेर पार्टीले प्रशिक्षण दिएको चाहिँ मलाई अहिलेसम्म थाहा छैन। यसरी गर्नुपर्छ, पार्टीको लाइन अनुसार चाहिँ चलाउनु पर्छ, सत्ता यसरी चल्ने हो, जनताहरूको चाहिँ आवश्यकताहरू यसरी पुरा गर्न सकिन्छ भनेर भनेको चाहिँ मैले फिलिङ गरिनँ। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरू चाहिँ कसलाई उठाउँदाखेरि बढी भोट पाउँछ भन्ने तरिकाले चाहिँ यहाँ जनप्रतिनिधि उठाइया छ। ल्याप्चै नभनौँ, बल्ल बल्ल आफ्नो नाम सिग्नेचर गर्ने जनप्रतिनिधि छन्। त्यस्तो अवस्थामा चाहिँ जिल्लामा चाहिँ साथीहरू आसन ग्रहण गरेर नभ्याइने खालको साथीहरू थुप्रै हुनुहुन्छ, बौद्धिक साथीहरू जिल्लामा हुनुहुन्छ। खास समाज परिवर्तन गर्ने चिज भनेको यस्तै गाउँमा हुन्छ, समुदाय जहाँ बसिया हुन्छ त्यहीँ परिवर्तन गर्ने हो। तर साथीहरू चाहिँ जिल्लामा आसन ग्रहण गरेर बस्नुहुन्छ, जनप्रतिनिधिले चाहिँ त्यो खालको प्रशिक्षण दिने काम हुँदैन। त्यसले गर्दाखेरि पार्टीले सोचे जस्तो र हामीले जुन सोचेर र यहाँ काम गर्न थाल्यो, यो मतलब वार्ड अध्यक्षमा उठ्यो, जनप्रतिनिधि भइयो, आफ्नो नोकरीलाई राजीनामा दिएर लाग्यो, त्यो चाहिँ हुन सक्ने अवस्था छैन। मैले अलिकति समुदायलाई फेर्न पर्छ र मैले एउटा उदाहरण देखाउँछु भनेर मैले के गरेँ भनेपछि राज्यले जुन तरिकाले सेवा सुविधा पारिश्रमिक भनेर मासिक 20,000 वार्ड अध्यक्षलाई दिने भन्ने निर्णय गर्यो, त्यो मैले सुधा मावि झेलनेटाका विद्यार्थीहरूलाई युनिफर्म लगाउने मतलब 700 750 विद्यार्थीले पढ्ने स्कुलमा मैले त्यो युनिफर्म किनेर दिएँ भने मैले 5 वर्ष आफ्नो पारिश्रमिक, मैले 5 वर्षकै पारिश्रमिक सुधा मावि झेलनेटाका विद्यार्थीहरूलाई सुम्पेँ।
आफ्नो पारिश्रमिक तपाईँले राज्यबाट पाएको सेवा सुविधा लिनु भएको छैन,
मैले अहिलेसम्म 1 रुपियाँ पनि ल्याएको छैन।
समाजसेवामै लगाउनु भएको छ, त्यो विद्यार्थीहरूको ड्रेस किन्नमै लगाउनु भएको छ।
एकदम विद्यार्थीहरूको युनिफर्म सुधा मावि झेलेटा बङ्गलाचुली 5 भनेर उनीहरूको ड्रेसमै लेख्या छ, वार्ड अध्यक्षबाट चाहिँ पाएको सौजन्य भनेर लेख्या छ। विद्यार्थीहरू त्यो लाउँछन्, हिँड्छन्।
तपाईँ हिजो एउटा शिक्षक भएको नाताले पनि त्यो शिक्षा क्षेत्रमा सुधार गर्नुपर्छ भन्ने तपाईँको मान्यता रहेछ होइन?
एकदमै जबसम्म शिक्षाको विकास हुन्न तबसम्म समुदायको चाहिँ स्तर उठाउन सकिन्न भन्ने कुरामा म ढुक्क छु।
स्थानीय समुदायहरूको प्रतिक्रिया के छ तपाईँको यति राम्रो सकारात्मक पक्षप्रति?
स्थानीय समुदायहरू चाहिँ खुसी हुनुहुन्छ, विद्यार्थीहरू खुसी हुनुहुन्छ। अहिले चाहिँ तपाईँको हामी वार्ड अध्यक्ष भइराख्दाखेरि हामी 5 वर्षलाई वार्ड अध्यक्ष हुन्छौँ, 5 वर्षलाई जनप्रतिनिधि हुन्छौँ। हामी यो अवस्थामा रहँदाखेरि 13 वर्ष भएका विद्यार्थी योभन्दा 5 वर्षपछि कति वर्ष हुन्छ? 14, 15, 16, 17 वर्ष हुन्छ, 18 वर्षको हुन्छ, 16 वर्ष छ भने 20 वर्ष, 22 वर्ष, 21 वर्ष पुग्छ। त्यसले गर्दाखेरि हामीले साह्रै बुढा मान्छेहरूसित यो समुदाय परिवर्तनको परिकल्पना गर्ने भन्दा हामी चाहिँ त्यही विद्यालयमा पढ्ने नानी बाबुहरूको मन जितेर तिनीहरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिएर तिनीहरूबाट चाहिँ हामीले मन जित्न सक्यौँ भने, तिनीहरूका मन जित्न सक्यौँ भने साँच्चैकै समुदाय परिवर्तन गर्न सकिने, तिनीहरू चाहिँ शिक्षित हुने, तिनीहरू चाहिँ प्राविधिक ज्ञानका सिपहरू सिकाउने, त्यस्तो किसिमको गर्न सक्यौँ भने समुदाय परिवर्तन गर्न सकिन्छ। जबसम्म हामीले चाहिँ कृषिमा परिवर्तन गर्न सक्दैनौँ, शिक्षामा परिवर्तन गर्न सक्दैनौँ, यो समुदाय चाहिँ जस्ताको तस्तै रहन्छ। खालि चाहिँ दसैँ तिहार आयो, महिनौ दिनसम्म भैलो खेल्ने, त्यसपछि चाहिँ चाडबाड आएपछि यो चाडबाड हो भनेर चाहिँ जाँड रक्सीमा भुल्ने जुन खालको परिपाटी छ त्यो फेर्नलाई चाहिँ मान्छे अलिकति शिक्षित हुनुपर्छ। मान्छे चाहिँ त्यो भइदियो भने समुदाय फेर्न सकिन्छ भनेर हामीले सुधा मावि झेलेटामा त्यो मैले आफ्नो फेसिलिटी दिएर मात्रै नभएर त्यहाँ चाहिँ कृषि प्राविधिक शिक्षालय स्थापना गर्नुपर्छ, टेक्निकल किसिमका शिक्षाहरू विद्यार्थीले पाउनुपर्छ र यो समाजको परिवर्तन गर्न सकिन्छ, कृषिमा परिवर्तन गर्न सकिन्छ भनेर हामीले त्यसमा चाहिँ म आफू बुवाको श्राद्ध नगर्ने मान्छे, म धर्मकर्म म त्यति मान्दैन, तर पनि मैले विद्यार्थीहरूको वास्ते चाहिँ 9 दिनसम्म महायज्ञ लगाएर म आफू संयोजक बनेर सुधा मावि झेलेटामा 1 करोड 84 लाख रुपियाँ पैसा जम्मा गरेर हामी यो दुःख गरेका छौँ है, हामीले यो चाहिँ स्टेप यति स्टेप अगाडि बढिसकेका छौँ। हामी अब प्राविधिक शिक्षाको लागि चाहिने चाहिँ जग्गाहरू चाहिँ हामीले पर्याप्त मात्रामा गराएका छौँ, तपाईँहरूले चाहिँ यो प्राविधिक शिक्षालयको स्वीकृति दिनुपर्छ भनेर मन्त्रालय धायौँ। त्यसपछि चाहिँ हामीले प्राविधिक शिक्षालयको स्वीकृति पायौँ र हामीले 9, 12 कृषि विज्ञान बाली विज्ञानको सुरुवात भइसकेको छ र 11 कक्षाको सुरु भइसकेको छ। त्यसरी मैले विद्यार्थीहरूलाई ऊर्जाशील बनाउन मैले त्यो गरेको हुँ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, नमस्कार, धन्यवाद।